म चाहिँ एकदमै धेरै भिडियो मेकर बनिरहेको छु अनि भिडियो गर्ने, फोटो खिच्ने एकदमै धेरै अनि एकदमै त्यस्तो उयो गरिरहेको छु कि हजुरलाई। त्यो भएर पनि मेरो हस्बेन्डले भनिरहनु भएको हुन्छ, कहाँबाट इन्सपायर भयो अचेल त निकै भिडियो गर्ने फोटो खिच्ने गरिरहन्छौ त भनिरहनु भएको हुन्छ। म आफूलाई नै थाहा छैन त्यो कहाँबाट त्यस्तो आइरहेको छ क्या, त्यो एक प्रकारको जुनुन हुन्छ नि, केही गरौँ केही गरौँ हुन्छ नि। अनि म आफूलाई नै कता कता केही मैले युद्ध जितेको जस्तो होइन, कुनै कुराहरूबाट म मुक्त भएको जस्तो, अनि एकदम मैले केही कुराहरू जितेर भित्र एक प्रकारको अब एउटा जोय फिल गरिरहेको छु अनि एउटा आनन्द फिल महसुस गरिरहेको छु। अनि त्यो भएर के गरौँ के गरौँ हुन्छ कि, अनि अलिकति टाइम भयो भने पनि म चाहिँ अनि त्यो टाइमको सदुपयोग गरिहालौँ, त्यो खालको एनर्जी आइरहेछ क्या भित्रबाट। अनि त्यो भएर म चाहिँ एउटा छोटो समयमा पनि एउटा भिडियो गर्ने केही कुराहरू गर्न खोजिरहेको छु। अनि एउटा त्यो राग भिडियो अहिलेको समयमा त भ्लग बनाउने हरेक कुराहरू छ नि त। अनि बरु छोटो एउटा केही बरु समयलाई सदुपयोग गरेर भिडियो बनाएर राख्यो भने आफूलाई मेमोरिजको लागि पनि हुन्छ, सम्झनाको लागि होइन। अनि कसैलाई मनोरञ्जन पनि हुन्छ, आफूलाई पनि हेर्नु होइन। अनि त्यसरी नै आज यहाँनिर चाहिँ हामी मेरो हस्बेन्डको लागि बर्थडे केक लिन आइरहेको छौँ। उहाँलाई थाहा छैन, उहाँ सुतिरहनु भएको छ। तर म र मेरो बुहारी चाहिँ बर्थडे केक लिनु आएको। सबै केक जति सिद्धिएछ कि, अनि यतातिर रहेछ। अनि यिनीहरू पनि मलाई मन परेन है। अनि ठुलो ठुलो मलाई अब परिवार मात्रै गर्नु आँटेको थियो, एउटा सानो केक अलिक मिठो होस् भनेर। यहाँ चाहिँ अलिकति महँगो अनि मिठो खालकोहरू पाउँछ यस साइडमा चाहिँ। अनि त्यो भएर मैले एउटा लिएँ है। अनि अलिकति उयो मिठो गुलियो पनि राम्रो खालको पनि हुन्छ। अनि यहाँनिर क्यान्डल हेर्दैछु कुन लाँदा राम्रो हुन्छ भनेर। अनि छोरा मान्छेको लागि ब्लू नै ठिक हुन्छ जस्तो लाग्यो। अनि केकमा नाम लेख्नु लागेको, लेखिसकेछ। अनि म चाहिँ बिहानै उठेर हिँडेको है। यहाँनिर सबै छोरी एकदमै एक्साइटेड भइरहेछ सबैजना। अनि हामी चाहिँ केकलाई रेडी गरेर बसिरहेको छौँ। अनि छोरी चाहिँ उसको ड्याडीलाई हेरेर आएको। अनि यहाँनिर बर्थडे सबै एक्साइटेड भइरहेछ होइन। हामी चाहिँ बर्थडे केक काटिवरी सबैलाई दिइरहेको छौँ। क्या है, बर्थडे पनि कति छिटो सक्यो भने चाहिँ। अनि जे होस्, यसो कहिलेकाहीँ फ्यामिलीको लागि एउटा खुसीको लागि गर्दाखेरि रमाइलो हुँदो रहेछ। अनि हामी ठुलो भन्दा पनि नानीहरू चाहिँ के खुसी, मामु है ड्याडीको बर्थडे सबै खुसी भइरहेछ यहाँनिर है। अनि हामीले चाहिँ प्रार्थना गरिरहेको छौँ। अनि मेरो छोराले प्रार्थनालाई लिड गरिरहेछ। यहाँ चाहिँ ड्याडीको लागि प्रार्थना गर्ने भनेर गर्दैछ। अनि चाहिँ छोराको साथी, स्कुलको साथी आइरहन्छ। अनि यहाँ मैले बिहानै गएर सरप्राइज गिफ्ट ल्याइदिएको। मेरो हस्बेन्ड एकदमै सरप्राइज भइरहनु भएको छ है। अनि किनभने उहाँले पनि मलाई यस्तै खालको दिनुभएको थियो पहिला गिफ्ट, बर्थडेमा होइन, तर अरू दिनै सरप्राइज दिनुभएको थियो। साँच्ची नै म सरप्राइज भएको थिएँ कि त्यतिखेर उहाँले रेकर्ड गर्नुभएको थियो भने पनि मेरो फेसको रियाक्सन चाहिँ साँच्ची नै हुन्थ्यो है। अनि यहाँनिर हेर्नु न, मैले 6 महिना कति भयो मेरो हस्बेन्डको गिफ्ट भनेर अलिअलि म सन्डे मात्रै युज गर्छु कि यो पर्फ्युम चाहिँ, यस्तो मिठो यस्तो है। अनि यहाँनिर के के भन्दैछु मैले। अनि उहाँले नि एकदमै त्यो हेरेर thank you भनिरहनु भएको छ। अनि पालाको पैँचे घुराएको हो कि क्या हो भनेको मैले यस्तै दिएको थिएँ, मलाई नि यस्तै दियो भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो है। अनि कहिलेकाहीँ एउटा आफूले माया गर्ने मान्छेको लागि केही गर्दा रमाइलो हुँदो रहेछ, मजा आउँदो रहेछ। मैले बिहानै गएर हाइवेमा ड्राइभ गरेर एक्लै लिएर आएको बुहारीसँग है। अनि म त्यसरी हिँड्ने खालको होइन, एक्लै एक्लै काम पर्दा हिँड्ने, तर हस्बेन्डको लागि भनेर मैले लिएर आएँ उहाँलाई। अनि मैले उहाँलाई सोधिरहेको थिएँ कस्तो लाग्यो गिफ्ट भनेको, उहाँले भन्दै हुनुहुन्छ ब्रान्डै काफी छ, किन यो अरू भनिरहनु र, एकदमै मन पर्यो भनेर। किन उहाँ चाहिँ एकदमै सेन्टको लभर हो कि, मनपर्छ उहाँलाई चाहिँ सेन्ट भने जस्तै मनपर्ने। यो त झन् साह्रो उहाँलाई त है, मलाई चाहिँ त्यस्तो मनपर्छ सेन्टहरू त्यति वास्ता लाग्दैन, तर उहाँले एउटा सेन्ट मलाई त्यो किनिदिनु भएको चाहिँ एकदमै धेरै मैले जतन गरेर राखिरहेको छु। मेरो छोरीले ह्याप्पी बर्थडे भन्दैछ।